नमस्ते। यो बागमती फुटबल एकेडेमी यो सञ्चालनका लागि बागमती गाउँपालिकाले अहिले 1 गतेदेखि 8 गतेसम्म प्रारम्भिक चाहिँ सेलेक्सन सुरु गरेको छ। यो चाहिँ हामीले उमेर समूह चाहिँ 10देखि 14 वर्षका उमेर समूह पुरुष र लेडिज चाहिँ 10देखि 15 वर्ष उमेरका चाहिँ समूह चाहिँ हामीले अहिले प्रारम्भिक सेलेक्सनका लागि अगाडि बढिरहेको छ। पहिलो कुरा चाहिँ हामीले सबै वडामा चाहिँ प्रारम्भिक चाहिँ सेलेक्सनका लागि सम्बन्धित कोच लगायत गुरु लगायत उहाँहरू जानुहुनेछ। त्यस पछाडि चाहिँ हामी सबैलाई यस शहीद स्मृति रङ्गशालामा केन्द्रित गरेर अनि यसलाई सेलेक्सन सबै ठाउँबाट ल्याएर हामी सेलेक्सन गर्ने तयारीमा छौँ। त्यस पछाडि हामीले फेरि जनता माविको खेल मैदान पनि सँगै रहेको र जनता माविमा सँगै जोडेको होस्टेलमा एकाडेमी, यहाँ एकाडेमीलाई प्रयोग हुने हिसाबले हामी सोचिरहेको छ। त्यो होस्टेललाई प्रयोग गरेर हामीले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई एउटा सीमित सङ्ख्या राखेर लेडिज र जेन्ट्स को त्यहीँ राखेर हामीले अगाडि बढ्ने सोचिरहेको छ। भयो। विशेष गरी यो रङ्गशाला स्थानीय तहको आफ्नै साधन स्रोतहरू प्रयोग गरेर करोडौँ चाहिँ लगानीमा बनेको रङ्गशाला यो। हामीले छोटो समयमा यो रङ्गशाला तयारी गरेको र साथसाथै यहाँ केही निर्माण भएका चाहिँ एउटा चाहिँ टेन्डर मार्फत सुरु गरेको छ। धेरैजसो चाहिँ सबै श्रमदानबाट यहाँका जनता, यहाँका विद्यार्थी, यहाँका शिक्षक, यहाँका कर्मचारी सबैको लगानीमा श्रमदानबाट चाहिँ यो रङ्गशाला निर्माण गरेको छन्। मलाई लाग्छ भोलिका निमित्त यो देशका लागि आवश्यक राम्रा व्यावसायिक किसिमबाट खेल्न सक्ने दक्ष जनशक्ति, यो राष्ट्रका लागि चाहिने, यो देशलाई देशको शिर उच्च राख्ने खालका खेलाडी उत्पादन गर्नका लागि स्थानीय तहले यसरी नै सबै ठाउँमा विशेष गरी हामीले धेरै खेल्न योग्य र लगभग लगभग 30वटा जति चाहिँ खेल मैदान चाहिँ राम्रै मापदण्ड बमोजिम र खेल्न मिल्ने खालका चाहिँ खेल मैदानहरू निर्माण गरिसकेको छ। मलाई लाग्छ भोलिका दिनमा अब हामीले विशेष गरी यो देशका लागि चाहिने कमसेकम हामीले सोचे जस्तो रिजल्टका अपेक्षा गरेको कुरा चाहिँ अब चाहिँ पुरा हुन्छ भन्ने अपेक्षा गर्दछु।
यो बागमती फुटबल एकेडेमी भनेको चाहिँ यो बागमती गाउँपालिकाको एउटा ड्रिम प्रोजेक्ट हो, हैन। यसको लागि चाहिँ विगत 6-7 वर्षदेखि नै यो बागमती गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ यो फुटबल एकाडेमी चलाउने भनेर चाहिँ 6-7 वर्ष अगाडिदेखि नै निकै नै खर्च गरेर चाहिँ अहिले आएर चाहिँ भौतिक पूर्वाधारहरू सबै कुरा तयार भएको हुनाले चाहिँ अब एकाडेमी सञ्चालन गर्नतिर लागेका छौँ। यसको उद्देश्य भनेको चाहिँ भोलि गएर चाहिँ एउटा राष्ट्रको लागि नै खेलाडी उत्पादन होस् भन्ने उद्देश्य हो। र बागमती गाउँपालिकाको बच्चाहरूले चाहिँ शिक्षा र खेलकुदमा चाहिँ दुवै पक्षमा चाहिँ अगाडि बढुन् भन्ने पनि उद्देश्य हो। र त्यसको लागि अहिले बागमती गाउँपालिकाले निकै धेरै खर्च गरेर 8-10वटा ट्रेनिङ पिचहरू, हैन, एउटा रङ्गशाला नै र बच्चाहरूको लागि, केटी बच्चाहरूको लागि छुट्टै, केटा बच्चाहरूको लागि छुट्टै होस्टेलको व्यवस्थादेखि सबै तयार गरे हुनाले चाहिँ अब चाहिँ हामीले यो सेलेक्सन यहीँ गाउँपालिकाको बच्चाहरूबाट चाहिँ हामीले विभिन्न उमेर समूहको लेडिज र जेन्ट्स बच्चाहरूको सेलेक्सन गरेर चाहिँ अब एउटा हामीले एकाडेमी चाहिँ सुरु गर्नको लागि आजबाट हामीले यो सेलेक्सनको चाहिँ चरण चाहिँ आजबाट सुरु गरिरहेछौँ।
बागमती गाउँपालिकाले जुन एउटा नेपालभरिको पालिका मध्ये एउटा उत्कृष्ट काम गर्नु भइरहेको छ, यो कार्यक्रम जुन उहाँहरूले कार्यसमिति ल्याउनु भयो, साँच्चीकै नेपाल सरकार र एन्फा बिचको जुन सम्बन्ध थियो खेलकुदको, त्यो निकाय चाहिँ यो तल्लो स्तरबाट भएको छ।
जुन केन्द्रबाट हुनुपर्ने चिज आज बागमती गाउँपालिका र एन्फासँग सहकार्य हुँदैछ। त्यो कार्यक्रम जुन एकाडेमी अहिले एन्फाले र बागमती गाउँपालिकासँग बसेर चाहिँ अब एउटा नयाँ विकसित रूपमा चाहिँ नेपाली फुटबललाई अगाडि बढाउने हिसाबले जुन हिसाबले यहाँ यो बागमती गाउँपालिकाले गर्नुभएको छ, त्यसको लागि विशेष रूपमा म सर्केश घलानज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र एन्फाले यहाँ यो बागमती गाउँपालिकामा अहिले जुन एकाडेमी रूपमा चाहिँ काम गर्नुहुँदैछ, त्यसमा चाहिँ एन्फाको सहकार्य हुनेछ र एन्फाको यसमा लगानी हुनेछ र बागमती गाउँको लगानी भएर अब एउटा चाहिँ नयाँ आयामले चाहिँ 753वटा पालिकामध्ये उत्कृष्टका काम पनि गर्नेछ र देशैभरि चिनाउने काम पनि गर्नेछ।